नीतिमा एउटा एकदमै स्ट्रङली आइरहेको कुरा हामी देख्छौँ, फ्री एजुकेसन फर अल भनेर आइरहेको छ होइन। र टाइम टु टाइम हामी स्पेसली यो प्राइभेट स्कुल चलाउनेहरूलाई चाहिँ एउटा ठुलो रूपले हामीलाई हामी 5 इयर्स प्लान पनि जानु मिल्ने कि नमिल्ने, 10 इयर प्लान पनि गर्नु मिल्ने कि नमिल्ने भनेर हामीलाई क्वेसन मार्कै लगाएको छ हाम्रो स्कुलको भनौँ न प्रोग्राम्स एन्ड प्लान्सको डिसिजन मेकिङमा। त्यसको जिम्मा चाहिँ म यहाँनिर हाम्रो अम्ब्रेला सङ्गठनहरूलाई नै दिन्छु, उहाँहरूले नै कुरा गर्नुहोला यसको। तर हामीलाई यसमा पनि क्ल्यारिटी चाहियो, एज अ प्राइभेट स्कुल हामी कहाँ स्ट्यान्ड गर्छौँ, हाम्रो भविष्य छ कि छैन, हामीले 10 इयर गोल बनाएर जाने कि नजाने, हामीले 50 इयर्स गोल बनाएर जाने कि नजाने, कि हामी आज भोलि भरेमा नै हामी बाँच्ने हो भन्ने कुरा त्यो हामीलाई क्लियरली भनिदिनु पर्यो। हामी त्यही अनुसारले काम गर्छौँ। सो त्यो विषयवस्तुमा म जाँदिनँ। अरू अब granted that we are wanted, we are needed, we are required in this society as private school.
Hello everyone, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
म एक दुईवटा कुराहरू हाइलाइट गर्न चाहन्छु। मेरो मेजर कुरा, धेरै कुरा छन् भन्नुलाई, तर समय छोटो भएकोले गर्दा म खालि एउटा कुरामा हाइलाइट गर्छु, which is inclusive education है। इन्क्लुसिभ एजुकेसनमा धेरै कुराहरू छन्। अब यो पनि मैले यसो हेर्दा चाहिँ इन्क्लुसिभ एजुकेसनलाई पनि रिडिफाइन गर्नुपर्ने सिचुएसन आयो। हाम्रो इन्क्लुसिभ एजुकेसन पोलिसी मैले पढेको थिएँ अबाउट अ इयर अगाडि होइन। मेनली त्यहाँनिर चाहिँ अलिकति संक्षिप्त रूपमा के छ भन्दाखेरि चिल्ड्रन विथ लर्निङ निड्सको बारेमा कुरा गरेको छ, जसले चाहिँ रेगुलर एजुकेसन सिस्टममा चाहिँ उनीहरूले एजुकेसनको एक्सेसिबिलिटी नपाएकोले गर्दाखेरि के कसो गर्ने भन्नेमा चाहिँ अलिकति दिएको छ, छोएको मात्रै छ। पोलिसी छ तर पोलिसी नामको आधारमा छ। हामी एज अ प्र्याक्टिसनर हामीलाई कहाँ गाह्रो परेको छ भने हाम्रोमा we are an inclusive school, Premier is an inclusive school, मेरोमा फुल टाइम स्कुल काउन्सिलर छ, स्याडो टिचर छ, सपोर्ट सिस्टम छ। त हामी अड्किन्छौँ कहाँनिर भने बिएलई एक्जाममा के हुन्छ त, एसईई एक्जाममा के हुन्छ त, त्यो बच्चा त्यहाँ गएर अड्किन्छ, उसलाई त्यहाँनिर चाहिने अकोमोडेसन हामी दिन्छौँ कि दिँदैनौँ एक्जामिनेसनमा? अकोमोडेसन मात्र होइन, एक्जामिनेसनै मोडिफाई गर्नु पर्यो भने के गर्ने? जस्तै मेरो एउटा विद्यार्थी छ, उसलाई ल्याङ्ग्वेजको लर्निङ निड छ। काउन्सिलरले के भनेछ, साइकोलोजिस्टले के भनेछ, एउटा भाषाभन्दा ज्यादा नपढाउनुहोस् भनेको छ। नेपाली र अङ्ग्रेजी त पढ्नै पर्यो, दुईटा भाषामा फोकस गर्नै पर्यो। त्यो बच्चाले कुनै हालतमा पास गर्दैन बिएलई, कुनै हालतमा एसईई पास गर्दैन। सो इन्क्लुसिभ एजुकेसनमा कुरा गर्दाखेरि devil lies in the details. डिटेलको कुराहरू यतिवटा कुराहरू छन् जुन हामी सर्टन इन्डिभिजुअल स्कुल्सहरूले चाहँदा चाहँदै पनि हामी अड्किरहेको छौँ। किन भन्दाखेरि नीतिमा एक सेन्टेन्समा त छ इन्क्लुसिभ एजुकेसन हुनपर्छ भनेर, तर हुने कसरी, गर्ने कसरी, त्यसलाई सपोर्ट कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो त्यो सपोर्ट सिस्टम चाहिँ छैन। सेकेन्ड कुरा म आउँछु INS in Nepali or social studies in Nepali है। इन्क्लुसिभ एजुकेसनकै कुरा गर्छु म। अघि हामीले तथ्य हेरिहाल्यौँ, म फेरि तथ्य भन्दिनँ, तर यति धेरै हाम्रो इन्टरनेसनल नेपाली स्टुडेन्टहरू र नेपाली फ्यामिलिजहरू बाहिरिएका छन्, तर luckily they want to come back to Nepal. Good thing is that होइन, यताकता आउने कोसिस गर्छन् र for some reason Premier attracts that population of people है। And Premier also have the population of parents and students जो चाहिँ नेपालमा पढ्नु सक्ने, राम्रो काम गरी खानु सक्ने सिचुएसन भएन भने देश छोडेर जाने पनि पपुलेसन यो नै हो। सो बाहिरबाट आउनु खोज्ने पेरेन्ट्सहरू हामी के देख्छौँ भने नागरिकता त नेपाली हो, तर सोसियल स्टडिज नेपालीमा गर्नु परेकोले गर्दाखेरि एक दुई वर्षमा हार खाएर देश छोडेर जान्छन्। हामी समावेशी हुने भने के हामी विदेशिएको नेपालीहरूलाई नेपालमा आउनुको लागि चाहिँ हामी समावेशी छैनौँ? अघि एरोप्लेनको कुरा गर्नुभएको थियो, त्यो एरोप्लेनबाट चाहिँ के यो स्टुडेन्टहरू जो चाहिँ विदेशमा 4-5 वर्ष बसेर अब नेपाल फर्किन्छु भनेर आएको छ त्यो फ्यामिली, उसलाई चाहिँ के हामी झ्यालबाट बाहिर फ्यालिदिने त, तिमी मेरो एरोप्लेनमा अटाउँदैनौ भनेर?
होइन? समावेशिताको कुरा गर्दाखेरि हामीले त्यसको पनि हेर्नुपर्ने हुन्छ। What about those students? I don't know अरू स्कुलमा यो समस्या छ कि छैन, तर प्रिमियरमा चाहिँ we do attract a lot of international students र धेरै नेपाली डायस्पोराहरू छन् जो नेपालमा फर्किनु खोज्छन्, गर्नु खोज्छन्, तर एक दुई वर्षमा हार खाएर जान्छन् कि त इन्डियन बोर्ड सिस्टममा जान्छन् है। के हामीले त्यो चाहेको हो त? हामीले उनीहरू चाहिँ हाम्रो नेपाली नागरिक हो कि होइन? उनीहरू चाहिँ हामीले समावेश गर्ने हो कि होइन?
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
र लास्ट कुरा चाहिँ हामीले अघि कुरा गरेको थियौँ, एसडिजी गोलहरूको कुरा गर्दाखेरि पनि हाम्रो education system has to be future ready. Future ready कसरी हुन्छ त? टेक्स्ट बुकका टेक्स्ट बुक हामीले प्रिन्ट गरेर फ्युचर रेडी हुँदैन। फ्युचर यति चाँडो चेन्ज भइरहेको छ, हाम्रो समाज यति चाँडो चेन्ज भइरहेको छ कि हामीले टेक्स्ट बुक प्रिन्ट गर्दा नगर्दै निड चेन्ज भइसकेको छ अराउन्ड अस। सो हामीले एट सम लेभल चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले स्कुल्सहरूलाई इन्टरनेसनल कोलाबोरेसनको लागि खोलिदिनुपर्छ। हाम्रो नीतिले त्यसको लागि ठाउँ राखिदिनुपर्छ। हाम्रो नीतिले इन्टरनेसनल रिसोर्सेस ल्याउन दिनुपर्छ, किनभने अबको रिसोर्सेस भनेको टेक्स्ट बुक होइन। हामी अघिबाट हामी टेक्नोलोजी टेक्नोलोजी भन्दैछौँ, रिसोर्सेस चाहिँ सबै अनलाइन छ, तर वैदेशिक मुद्रा सर्टीको इस्युले गर्दा हामी त्यही अड्किन्छौँ। अनलाइन रिसोर्सेस यति धेरै अभाइलेबल छ, अनलाइन प्रोफेसर्स अभाइलेबल छ, अनलाइन टिचर्स अभाइलेबल छ, धेरै कुरा अभाइलेबल छ, तर लास्टमा गएर हामीले पैसा पठाउन नसकेर हामी ब्ल्याकलिस्ट हुन्छौँ र हामीले त्यो प्लानलाई क्यान्सल गर्नुपर्ने हुन्छ। सो हामी जब हामी स्टुडेन्टलाई फ्युचर रेडी बनाउने भनेर भन्दैछौँ, and our big problem of students leaving the country for quality education, हामीले यो खोल्नै पर्छ है। हामीले उनीहरूलाई यो एयरप्लेनबाट बाहिर फाल्नु सक्दैनौँ। यो एयरप्लेनभित्र जे सर्भ गरेको छ, जसै सर्भ गरेको छ, त्यो खानु रेडी छ, त्यहाँ जानु रेडी छ भने बस, नत्र भने यहाँ झ्यालबाट हामफाला भनेर चाहिँ हुँदैन। So we have to be open to that as well. And I think त्यसले गर्दाखेरि नै होला हाम्रो जुन अहिले रिसेन्टली एउटा करिकुलम चेन्ज आएको छ, एटलिस्ट प्राइमेरी लेभलमा इन्टिग्रेटेड एजुकेसन भनेर भनेको छ, होइन? इन्टिग्रेटेड एजुकेसन भनेको के हो? Integrated education on paper sound so good, तर in practice it is limited to one text book. Integrated education भनेको त टेक्स्ट बुक लेस एजुकेसन हो। त्यो रिसोर्सेसलाई खोलेको छ कि छैन? हामी पेपरमा ब्ल्याक एन्ड व्हाइटमा हामी यति राम्रो नीति छ हाम्रो, तर when it comes to practice हामी नीतिको ठ्याक्क अपोजिट 180 डिग्री हामी उल्टोमा छौँ। सो त्यसको लागि एट सम लेभल स्कुल्सलाई ट्रस्ट गर्नु पर्यो। एउटा मिनिमम रिक्वायरमेन्ट राख्नुहोस्, सबैजनाले यति चाहिँ पाउनुपर्छ भनेर राख्नुहोस्, त्योभन्दा माथि जानेलाई प्लिज हामीलाई खुल्ला गर्नुहोस्। किनभने यो इन्टिग्रेटेड एजुकेसनकै म इक्जाम्पल दिन्छु। आजभन्दा 17 वर्ष अगाडि प्रिमियर इन्टरनेसनल आइबी कन्टिन्युम स्कुलले इन्टिग्रेटेड क्लासेस गर्थ्यो, तर हामीलाई जब चेकिङको लागि आउँथ्यो त्यो बेलामा हामीलाई फोर्स गरिएको, you have to teach this text book भनेर फोर्स गरियो। इन्टिग्रेटेड एजुकेसनलाई टेक्स्ट बुक बेस्ड एजुकेसन बनायो। अब 17 वर्ष पछाडि आएर फेरि इन्टिग्रेटेड एजुकेसन, जस्ट because हामीले अहिले हाम्रो होराइजन जहाँसम्म छ त्यहाँसम्म हामीले देखेको छैन र अर्कोले देख्यो भन्दैमा हामी अर्कोलाई तान्ने काम नगरौँ। There are so many individual groups, individuals who want to do so much more. हाम्रो नीतिले प्लिज सबैलाई समावेश गरौँ। नीतिमा नसक्नेलाई पनि समावेश गरौँ, जसो तसो सकेकोलाई पनि समावेश गरौँ र अझै त्योभन्दा माथि जान सक्नेलाई पनि समावेश गरौँ, so that we can all go together as a society. यहाँनिर सोसाइटीलाई अगाडि बढाउन सक्ने मान्छेलाई पनि समावेश गरौँ, सोसाइटीलाई चलाउने मान्छेलाई पनि समावेश गरौँ, सोसाइटीमा हात पक्रेर तान्न सक्ने मान्छेलाई, गर्नुपर्ने मान्छेहरूलाई पनि हामीले सबैले समावेश गरौँ। मेरो आग्रह यही नै हो।